आज हामी के का लागि छौँ फर्स्टमा तपाईँहरूकै मुखबाट सुनौँ।
आज हाम्रो संस्था, हाम्रो कलाकार सङ्घको चाहिँ चुनावको लागि चाहिँ हामी यहाँ उपस्थित छौँ।
सङ्घको
मत कसलाई दियो भनेर त अहिले नभनौँ होला।
त्यो भन्नु मिल्दैन।
एउटै कुरा छ, हामीले हाम्रोलाई भन्दा पनि राम्रोलाई दिएका छौँ।
के विजय जो हुन्छ उसैलाई त होइन नि।
होइन, हामीले हाम्रोलाई भन्दा पनि राम्रोलाई दिएका छौँ। अब त्यो त अब सबैजना, अब सबै कलाकारहरू कसले चाहिँ बढी कसलाई भोट हाल्नु भएको छ त्यसमा चाहिँ डिपेन्ड गर्छ।
दाइ यो लुक चाहिँ मुभीको लागि हो कि के हो?
हो, यो राजा साहब भन्ने फिल्मको लागि लुक्स हो।
कस्तो भिलेन त होइन नि?
होइन, एकदम डेडली हिरो।
दाजुभाइ सँगै हुन्छ, उस्तै उस्तै फेस रहेछ।
अब दाइ दाजु
के के मिल्छ हजुरहरूको कुराहरू चाहिँ?
हामी त अब के भन्ने, मैले यो त मेरो लागि त अब भाइ कम साथी बढी हो।
पोल खोलिदिनु न, यत्रो वर्ष किन हराउनु भएको थियो?
पोल खोलिदिउँ। यसको पोल चाहिँ के भने नि, खाना बनाएर यसलाई 12-15 थरी तरकारी राखिदिनुपर्छ।
पोल
अनि यसले जम्मा 2-3 वटा कुराभन्दा अरू केही पनि खाँदैन यसले। चिकन, मटन, फिस यो बाहेक अरू यसलाई केही चाहिँदैन यसलाई।
भनेपछि चिकन मटनको चाहिँ 12 थरी बनाएर दिनु पर्यो।
त्यसको चाहिँ त्यो हुन्छ, अरू चाहिँ काम छैन, त्यो सब साइड लगाइदिन्छ। अहिले भर्खर पनि साइड लगाएर आएको हो।
रिसेन्टली अहिले यही भयो क्या, अहिले भर्खर
भनेपछि अहिले पनि तिनीहरूले मिठो मिठो छान्नुहुन्छ।
हो, त्यो एकदम हो।
प्रोटिन
दाइ तपाईँहरूको कतिको झगडा पर्थ्यो लुगामा पहिले पहिले?
कहिले पनि परेन, कहिले पनि परेन,
कहिले पऱ्यो?
कहिले पर्दैन पनि
कहिले पर्दैन भने
किन लुगा नअट्ने हो?
छ, एकचोटि पऱ्यो, माया नमारमा पऱ्यो
त्यो फिल्ममा हो, त्यसमा चाहिँ पर्यो।
कस्तो के सिचुएसन आएको थियो र पर्यो?
त्यो क्लाइमेक्समा थियो।
क्लाइमेक्समा।
भनेपछि क्लाइमेक्समा मात्रै झगडा पर्छ, अरू बेला पर्दैन।
पर्दैन, पर्दैन।
अब मुभी आउँदैछ होइन, मुभीमा कतिको आश गरिरहनु भएको छ?
ठिक छ दाइ, ठिक छ।
अब मतलब भाइको राजा साहब अब यस्तो छ, उसलाई हतपति राम्रो खालको स्टोरीहरू भएन भने उसले काम पनि गर्दैन पनि, नगरेकै पनि ठिक लाग्छ मलाई पनि। त्यसले गर्दाखेरि अहिले चाहिँ एउटा राजा साहेब चाहिँ उसलाई राम्रो लागेर भर्खरै उसले त्यो एग्रिमेन्ट गरेको छ, त्यो एउटा फिल्म गर्दैछ।
यत्रो वर्ष किन हराउनु भयो? त्यो पोल चाहिँ खोलिदिनु न, कहाँ हराउनु भएको थियो?
होइन, अब यस्तो पनि भयो, अब यो होइन ठिकै छ।
मैले दाइको मुखबाट खुलाएँ है।
हुन्छ,
अब युएस जानुपर्ने, उता जाने, अब आउने गर्दाखेरि अनि त्यो बिचमा स्क्रिप्ट पनि राम्रो नभएर पनि हो।
अर्को चाहियो भने उता शोभित बस्नु पनि हुनुहुन्छ। मेरो पोल खोल्नु पऱ्यो रे, मेरो पोल
दाजु आउनु न, आज हामीले अर्को एउटा शोभित बस्नेत पनि भेटेको थियौँ। दाइ रमित दाईको पोल खोलिदिनु रे।
पोलहरू खोल्नु।
मैले एउटा खोलिदिएँ।
रमित दाई उहाँको पोल भन्दा उहाँको राशि कन्या हो, अनि उहाँको गोत्र चाहिँ साँडे हो।
दाइ हो, दाइ हो,
खतराको पोल खतरा पोल खोल्ने।
भान्जा बाबुले पोल खोल्यो, अब के गर्ने,
तपाईँ स्वीकार्नुहुन्छ?
अब के गर्ने, स्वीकार्नु परिहाल्यो।
दाईको पनि पोल खोलिदिनु, उहाँ पनि कन्या राशि नभए पनि
उहाँ पार्ट 1 हो झन्।
कन्या राशि साँडे गोत्रमा माथिल्लो लेभल जुन छ नि त्यो चाहिँ म हो। फेरि मिलाएर बुझ्नुहोस् अब।
मिलाएर बुझ्नुपर्ने हो।
मिलाएर बुझ्नु पऱ्यो। अब यति भनेपछि
दाइ तपाईँभन्दा कति गुणा हुनुहुन्छ उहाँ?
अब हाम्रो डाइरेक्टर, हाम्रो गुरु,
होइन उहाँ होइन, कलाकारिताको उहाँको ट्यालेन्टको हिसाबले होइन, बाहिरी एक्टिभिटिजमा।
अब उहाँलाई मैले हरेक कुरामा गुरु मान्ने गरेँ।
त्यसको पनि गुरु छ भने चाहिँ राशिको नि गुरु, त्यो अघि नै भनेको नि गुरु।
उहाँले अब सबै कुराको उहाँ गुरु हुनुहुन्छ।
अनि अस्ति भर्खर मैले हिजो भर्खर फोटो पनि देखाएको थिएँ सरकारसँग भेटेको। दाइ के भनिदिनु न?
त्यो चाहिँ के होइन, त्यो एउटा भेटघाट, एउटा शान्तिको माहौल हो, त्यसमै हो जस्तो लाग्छ होइन। एउटा माहौल, एउटा के भन्ने निजी यस भेटघाट हो त्यो चाहिँ, त्यस्तो के होइन।
दाइ मुभीको कुरा गरौँ न, मुभीको के छ अब नयाँ धमाकेदार?
धमाकेदार त आउनै पऱ्यो नि, बद्रीबहादुर भन्ने आउँदैछ, धमाकेदार अब चल्दैछ। अब
बद्री बहादुरमा नयाँ के हुन्छ दाइ?
केही पनि हुँदैन, हाँस्ने मात्रै हो।
केही हुँदैन, हाँस्ने मात्रै। हेरेदेखि लास्टसम्म हाँसेरै।
हाँस्ने मात्रै, नयाँ कुरो दिन थाल्यो नि त्यो फिल्म चल्दै चल्दैन फेरि।
पुरानै दिनुपर्छ।
रमेश दाइ भन्नु न, तपाईँकोमा चाहिँ के हुँदैछ?
मेरो त अब पुरै एक्सन मुभी हो होइन, अब जस्तो पहिला हामीले गरिन्थ्यो, तर त्यसमा के छ अलिक केही केही कथावस्तुहरू चेन्जेसहरू छ, त्यो भएर चाहिँ अलिकति हामी एक्साइटेड पनि छौँ त्यसको लागि चाहिँ।
दाइ त्यो पहिलेको रमितको जुन हामीले पार्ट देखिरहेको हुन्थ्यौँ त्योभन्दा डिफ्रेन्ट पुरै, त्यतिको लागि चाहिँ तपाईँले के के गर्नुभयो वर्कसपहरू?
अब अहिले नै बेगे डिफ्रेन्ट देखिरहेको छ होइन, अब पक्कै पनि चलचित्रभित्र डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट हुन्छ,
लुक्स बाहेक सब A to Z different छ दाइ।
हुनसक्छ।
दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, हाम्रो चाहिँ नि यो आज कलाकारको चुनावमा आइदिनु भयो होइन। पहिला तपाईँहरूलाई दिन चाहन्छु, त्यसपछि चाहिँ अनि हाम्रो दर्शकहरूलाई नेपाली चलचित्रलाई माया गरिदिइरहनु भएको छ, हामीलाई एकदम माया गरिदिइरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हजुर, अहिले भोट दिन आउनु भइरहेछ, कसलाई हाल्नुभयो त भोट?
सबैलाई मिलाएर हालेको छु। अब जसले जित्नुहुन्छ अब त्यही भन्नु पऱ्यो, जसले जित्छ उसलाई हालेको छु।
जसले जित्छ त्यसले हाले
सबैलाई हालेको छु, मिलाई मिलाई हालेको छु। अब जसले जित्नुहुन्छ अब त्यही नै त हो नि हाम्रो लागि।
10जनालाई 10वटा हाल्न पाइन्छ, 10जनामा सबैलाई मिलाई मिलाई हाल्नु भयो।
10जनालाई हालेको छु, जतिजना हुनुहुन्छ सबैलाई मिलाएर हालिदिएँ मैले।
हजुर, अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? यो अहिले आजको भोटिङ त्यो बाहेक चाहिँ के गर्नुहुन्छ?
ए आज पनि भर्खर म बुटवलबाट आएको प्रोग्राम थियो, भर्खर ल्यान्डिङ भयो अनि सिधा अनि म यता आएको। अहिले त्यो प्रोग्रामहरू नै बिजी छु, अब मुभीहरूको कुरा भइरहेछ, बिस्तारै गर्ने सबै मिलाएर।
मुभी कस्तो खालको मुभीको कुरा भइरहेछ अनि कहिलेसम्म देख्न पाइन्छ?
अब सायद यो महिना सिधैपछि सायद हुन्छ होला, कुराहरू भएको छ। अलिकति मेरो टाइम नमिलेर पनि हो होइन, अब सबैतिर मिलाउनु पऱ्यो नि त। अहिले बिजी भएपछि सबै अलिकति रिया रिया भन्न थाल्छ नि त, त्यही त हो नि।
लिनु पऱ्यो नि त होइन?
अनि रिया रिया भनेपछि म पनि यस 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 रिया दिया हुन्छ नि त।
हजुर, तपाईँले चाहिँ राम्रोलाई हाल्नुभयो कि हाम्रोलाई हाल्नुभयो त भोट चाहिँ?
मैले अब हाम्रोलाई के हाल्ने, राम्रोलाई चाहिँ हालेको के।
हजुर, राम्रोलाई चाहिँ हाल्नु।
राम्रो भन्नाले अब यस्तो हो भन्नुपर्दाखेरि अब आफूले जुन आफ्नो मनदेखि छ नि उसैलाई नै हालिन्छ नि त होइन। मनदेखि जसले आफूलाई हेल्प गरेको हुन्छ, जो आफ्नो पोइन्टमा जसले आफूलाई केयर गरेर हुन्छ, जो सँगै एकअर्कामा जो भइरहेको हुन्छ त्यही त हो नि हामीले भोट दिने होइन। हामीलाई जोसँग हाम्रो सम्बन्धित जसले हामीलाई हेल्प गर्छ, जुन कुरामा पर्दाखेरि पनि हामी सपोर्ट हुनुहुन्छ, त्यही त हो नि, गर्ने नै सबैले उसैलाई त हो नि।
रियाजीको भ्यूमा चाहिँ कसले जित्छ जस्तो लाग्छ योपालिको चुनाव?
अब त्यो चाहिँ म भन्न सक्दिनँ, हेर्नु
होइन, तपाईँको चाहिँ फेभरेट चाहिँ को हो त्यो त भन्न पाइन्छ नि त।
मेरो फेभरेट म सक्दिनँ भन्न, सबै मेरो लागि बराबर हो होइन। जसले जित्नुहुन्छ सबै मेरो लागि बराबर हो। I'm so happy जो पनि हुनुहुन्छ हाम्रो अब आउने दिनहरूमा अझ बेस्ट राम्रो होस्, एकअर्का कलाकारलाई सपोर्ट पाऊँ, जसले पनि काम गर्नुहुन्छ त्यो मध्ये जब सबैजनालाई राम्रो होस्, कलाकारहरूको इज्जत होस्, त्यही नै म भन्न चाहन्छु।
अन्त्यमा के भन्नुहुन्छ दर्शक?
अन्तमा हरेक मिडिया दुई तिनजना हुनुहुन्छ होइन, के हो रङ खबर, इन्ट्रो नेपाल, अनि के हो यो फिल्मी बोझलाई I love you so much. यहाँसम्म आउनु भएको छ र म पनि भोट दिन यहाँसम्म आएको छु। प्रत्येक हाम्रो सबै कलाकार हुनुहुन्छ, सबैलाई thank you so much, तपाईँहरूलाई पनि thank you so much, I love you. यही हो मेरो अन्तिममा होइन, फिल्मी बोझ, बाई बाई।
मैले कलङ्क भन्ने सिनेमा रोकेकै हो, मैले भारत भन्ने सिनेमालाई रोकेकै हो होइन।
हजुर।
अब जुन जब कि मैले रोक्नुभन्दा अगाडि नै यसले रोक्छ भन्ने कन्फर्म भइसकेपछि उहाँहरू एउटा शङ्काको भरमा अदालत जानुभयो, सायद अदालतलाई उहाँहरूले मिसगाइड गर्नुभयो होइन।
ए हजुर हजुर हजुर।
अब सोमबारको दिन उहाँहरूले चाहिँ अफिस बन्द हुनुभन्दा 15 मिनट अगाडि अदालतको पत्र आयो हामीलाई, स्टे अर्डर आयो। अब अदालतभन्दा माथि त म कहिले पनि रहन सक्दैन, कोही पनि रहन सक्दैन।
हजुर, एकदमै एकदमै।
त्यस कारणले त्यो सिनेमा रिलिज भयो, यसमा मलाई लान्छना लाग्नुपर्ने त कुनै कारणै छैन
त्यही त। अब सिनेमा रिलिजको के सोच्नु भएको छ, के सोचेको छ हाम्रो विकास बोर्डबाट चाहिँ के आउँछ? अब यति धेरै चलचित्र, एउटा चलचित्र रिलिज दुईटासम्म ठिकै छ, पाँचवटा चारवटा रिलिज हुँदाखेरि सबैलाई लाग्ने घाटादेखि यो कुराहरू तपाईँहरूले कसरी मेन्टेन गर्दै हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
होइन। व्यवस्थित होस् सङ्घ संस्थाहरू सबैभन्दा ठुलो, मैले अघि पनि भने, म फेरि पनि के भन्छु भने हामीले नियमै मात्रै लगाएर, लौरो मात्रै लगाएर माथिबाट पेलेर मात्रै चलचित्र उद्योग बन्ने होइन, उद्योग सबल कहिले पनि हुन सक्दैन है। यसको लागि विशेष गरी दुईटा स्टेक होल्डर संस्थाहरू, नेपाल चलचित्र निर्माता सङ्घ र चलचित्र सङ्घ, त्यसका तिनवटा पाटा, निर्माण, वितरण र प्रदर्शन, यो तिनवटा पाटालाई हामीले जबसम्म सहज बनाउन सक्दैनौँ तबसम्म यो अहिलेको भद्रगोलको अवस्था सुध्रिँदैन।
हजुर
बाँकी अरू संस्थाहरू भनेका व्यावसायिक दुईटा संस्थालाई छोडेर हेर्ने हो भने पेसागत संस्थाहरू हुन् होइन। पेसागत संस्थाहरूको आफ्नो पेसाकर्मी जुन संस्था छ त्यो पेसाकर्मीको हकहितमा लाग्ने उहाँहरूको दायित्व भयो।
हजुर
भनेपछि समग्र व्यापारलाई ड्राइभ गर्ने कसले त भन्दा यसको निर्माता, वितरक र प्रदर्शकले हो।
हजुर।
र यी पक्षमा अहिले मैले यो अस्ति सिनेमा रिलिज हुनुमा अब चलचित्र सङ्घको सदस्यले चाहिँ स्टे अर्डरको लागि अदालत जानुभएको छ होइन। अब यो बारेमा चलचित्र सङ्घले समीक्षा गरोस्, मैले चलचित्र सङ्घका नेतृत्व सल्लाह यो कुरोहरू भनेको छु। उहाँहरू काठमाडौँ बाहिर रहनुभएका नेताहरू पनि आउनुभएको छ अहिले। म अस्ति काठमाडौँ बाहिरको बक्स अफिस, हामीले लालबन्दीबाट ओपनिङ गऱ्यौँ, मन्त्रीज्यूले ओपनिङ गर्नुभयो। यो असार मसान्तभित्र टोटल्ली देशभरि लागिसक्छ होइन। त्यति बेला मैले चलचित्र सङ्घका धेरै नेताहरूलाई काठमाडौँ बाहिर पनि भेटेको छु, उहाँहरूलाई काठमाडौँ बोलाएको छु मैले है। सकभर मेरो चाहना यो दुईवटा संस्थाको बिचमा सहमति होस्। कुनै पनि सिनेमा रिलिज गर्नको लागि उहाँहरूले आन्तरिक सहमति गरिदिनु भयो भने त्यसमा हामी सही गरिदिन्छौँ, त्यो एउटा नियम बन्छ होइन, लादेको पनि देखिँदैन। म पहिले सहमतिको प्रयासमा छु, यदि सहमति भएन भने म कानुन एप्लाई गर्छु। यो जुन किसिमको व्यथिति छ यो चाहिँ रहँदैन।
अब हिजोको दिन एकदमै धेरै राजनीति छिर्यो चलचित्र क्षेत्रमा, अब केशव भट्टराई आयो है, अब केशव भट्टराईले केही गर्छ है भनेर एकदमै भन्ने एकदमै सबै मानिसहरू पब्लिकहरू एकदमै धेरै हुनुहुन्छ होइन। त्यो कार्यक्रमको हजुरलाई एकदमै शुभकामना। चुनावको बारेमा अलिकति म जोड्न चाहेँ, कस्तो व्यक्ति आइदियो भने चाहिँ हाम्रो चलचित्र क्षेत्रलाई चाहिँ एकदम न्याय हुन्छ?
मैले अघि पनि भने, अहिले फेरि यसो थप तपाईँलाई, सङ्घ संस्थाहरू भनेको सेलिब्रेटी कुनै कुर्सीमा बसेर भाषण गर्ने मात्रै नेतृत्वले कुनै पनि संस्थालाई ड्राइभ गर्न सक्दैन। संस्था ड्राइभ गर्नलाई यो संस्थामा चलचित्र कलाकार सङ्घको नेतृत्वमा बसेका मान्छेहरूले समग्र कलाकारहरूको हित केमा हुनसक्छ, त्यसको लागि नीति निर्माणमा उहाँहरूको कतिको योगदान रहन सक्छ। जस्तो मैले प्रत्यक्ष नामै लिएर भन्नुपर्दा कलाकार सङ्घको अघिल्लो चुनावमा म रामकेशर बोगटीजीको विपक्षमा थिएँ है, तर उहाँसँग पछि जस्तो राष्ट्रिय चलचित्र नीति निर्माणदेखि लिएर अन्य धेरै नीतिगत कामहरू हामीले सँगै सहकार्य गरेर गऱ्यौँ।
ए हजुर हजुर,
त्योपछि म उहाँको फ्यान भएँ। भनेपछि कहिलेकाहीँ मान्छेले मान्छे नचिनेको पनि हुनसक्छ होइन।
एकदम हजुर
त्यस कारणले संस्था ड्राइभ गर्नलाई नीतिगत कुराहरू बुझेको मान्छे चाहिन्छ। लहरको भरको नेताले 2 वर्ष 3 वर्ष कुर्सीमा बस्ने हो, उहाँले समग्र आफ्ना मेम्बरहरूको हित गर्न सक्दैन। त्यस कारणले मेरो बुझाइमा मलाई यो मान्छे भयो भने भोलि नेतृत्वमा यो आयो भने चाहिँ कलाकार सङ्घ राम्रो हुन्छ है भन्ने मलाई लागेका नेताहरूलाई, यसका उम्मेदवारहरूलाई भोट गरेको छु।
हजुर,
अब एकछिनपछि काउन्ट सुरु हुन्छ, अब हेरौँ मेरो भोट खेर जान्छ कि सही हुन्छ मेरो मूल्याङ्कन।
आहा, एकदम दाइ हजुरले।